के के भन्छ मोदी भन्नु, नेताहरूले के के भन्छ, मोदीले पनि गोर्खाल्यान्ड दिन्छु भने त, मोदीले पनि 11वटा होइन, चुप्पा लाग न यहाँ, 11 होइन, 11वटा जनजातिलाई जनजातिको दर्जा दिन्छु भने त, पिपिएस दिन्छु भने त, पिपिएस दिन्छु भने त, नेताले त के के भन्छ भन्छ नि भाइ, नेताले त के के भन्छ भन्छ नि भाइ।
माहौल बिगार्ने नगर्नु, माहौल बिगारे, माहौल बिगार्ने नगर्नु। माहौल बिगारे। अनि थापाज्यूले चाहिँ अघिल्लो त्यो फर्स्ट फ्लडमा यो उयो हुनुपर्छ भनेर भनिसक्नु भएको थियो, तर भएन। किन?
यस्तो हो कि म यस्तो, यो जहिले पनि बोनस भनेको चाहिँ गाडे घाउ हो, जहिले पनि आएर 8:33बाट यो मालिकहरूको बदमासी हो।
तपाईँ त जनता हुनुहुन्छ अहिले, जनता।
प्लस अर्को कुरो के भन्दामा अनि थापा मात्रै दायी होइन, त्यो एमएलए पनि दायी हो, एमपी पनि दायी हो।
20% बोनस हुँदैन, तपाईँ यहाँबाट हल्लिनु हुँदैन।
यस्तो कुरा छ, सुन्नुहोस् यहाँ, म त्यो भन्दिनँ, म त्यसै पनि अब पेसेन्ट हो, तपाईँलाई थाहा छ, भर्खर हार्टको अपरेसन भएको, एउटै सिटिङमा मिल्दैन कुरा, तपाईँलाई थाहा छ। लास्ट इयर पनि के भन्छ दसैँको मुखमा मात्रै कुरा मिलेको, यो त सिटिङ सुरु भएको हो नि त। आज डिटिएलएम गरेको होइन, डिटिएलएम गरेको होइन, यो त लेबर कमिसनरको यसमा छ। तर हाम्रो डिमान्ड चाहिँ त्यही हो, 20%ै हुनुपर्छ, 20%ै हुनुपर्छ।
तपाईँहरू सत्तामा हुनुहुन्छ, म त होइन, एकछिन होइन, तपाईँ अनि थापाज्यूले चाहिँ अघिल्लो त्यो फर्स्ट फ्लडमा यो उयो हुनुपर्छ भनेर भनिसक्नु भएको थियो, तर भएन।
सत्ताको कुरा नगर्नुहोस् दाजु, don't bring सत्ता, नो।
किन?
यस्तो होइन, भन्नु, नेताहरूले के के भन्छ, मोदीले पनि गोर्खाल्यान्ड दिन्छु भने त, मोदीले पनि 11वटा होइन, चुप्पा लाग न यहाँ, 11 होइन, 11वटा जनजातिलाई जनजातिको दर्जा दिन्छु भने त, पिपिएस दिन्छु भने त, पिपिएस दिन्छु भने त, नेताले त के के भन्छ भन्छ नि भाइ,
थापाज्यूले चाहिँ भनेका थिए नि त भनेको। होइन, गोर्खाल्यान्डमा नल्याउनुहोस् न। हजुर, भन्नुहोस् न।
च्यालेन्ज गर्नु सक्छौ?
होइन, माहौल बिगार्ने नगर्नु, माहौल बिगारेको छैन।
एक्ट होइन, 8:33देखि 20% भित्रमा दिनुपर्ने हो according to the labour act होइन। म त जहाँसम्म लाग्छ बोनस 20% सबभन्दा हाइएस्ट बोनस हो सायद, मैले अहिलेसम्म लेबर एक्ट पढेर बुझ्दाखेरि होइन। तर पनि यो बोनस जुन 20% छ, यो पाउनु पनि यतिको दुःख गर्नुपर्छ श्रमिकहरूले, त्यो चाहिँ जायज होइन।
यो पालि मात्रै होइन, प्रत्येक वर्ष यस्तो हुँदै आइरहेछ।
होइन, प्रत्येक वर्ष हो, हेर्नु यो अहिलेको होइन, यो चाहिँ यो अहिले कुनै पत्ता सत्ता चेन्ज भएर कुनै नयाँ पार्टी आएर यस्तो भएको होइन, यो उहिलेदेखि नै त्यस्तै है, उहिलेदेखि नै त्यसो।
यो के हो मुख्य कारण के होला?
अब यसको समस्याको समाधान चाहिँ कसरी गर्नुपर्ने, यसमा चाहिँ केन्द्रको पनि हस्तक्षेप हुनुपर्छ, राज्यको पनि हस्तक्षेप हुनुपर्छ।